मलाई त यो हिसाबले जानुभयो भने जे होस् उहाँको इच्छा अनुसार अगाडि नै पुग्नुहुन्छ होला जस्तो लाग्छ।
नमस्ते, हजुरको नाम?
नमस्ते। तनु
तनु। तनु के?
कुँवर।
जितेर टप विनर बनेको भनेर उहाँ प्रिन्सिपल सर यहाँ हुनुहुन्छ, उहाँले पनि 10सम्म पढ्नको लागि निःशुल्क गराइदिनु भयो।
भोलि ठुलो भएर के बन्ने रे?
एक्ट्रेस।
एक्ट्रेस बन्ने। को जस्तो एक्ट्रेस बन्न मन छ हजुरलाई नेपालको?
जसिता गुरुङ। अनमोल।
अनमोल। अनमोललाई भेटेपछि हजुरले के भन्ने?
भेटिसके।
मुम्बईमा त्यहाँ स्पेसल ट्रेनिङ भनेर लिएर गएको, तर ऊ बस्न सकेन एक्लै।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
स्वागत छ सर।
धन्यवाद।
स्वागत छ नानु, नमस्ते।
नमस्ते।
खाजा खायौ? तिम्रो नाम सुरुमा तिम्रो आफ्नो परिचय आफै देऊ है, नाम के हो ल भन्नु त?
तृप्ति।
तृप्ति। अनि फेरि अघि अर्कै नाम भने जस्तो लाग्यो नि त ऊ दादालाई।
दुईटा नाम छ।
ल दुइटै नाम भनिदिनु, टिकटकमा के छ, बोलाउने नाम के हो, सबै भनिदिनु।
टिकटकमा त अनु कुँवर छ, बोलाउने नाम पनि त्यही हो।
हजुर,
अनि स्कुलको तृप्ति।
कति क्लासमा पढ्नुहुन्छ?
4
डान्स गर्न कहिलेदेखि स्टार्ट गर्नुभयो थाहा छ तपाईँलाई?
9
नाइ थाहा छैन। उहाँले हजुरको परिचय पहिला।
मेरो टिकाराम कुँवर,
टिकाराम कुँवर। उहाँले डान्स गर्न चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो?
4 वर्ष भयो,
4 वर्ष भयो भनेपछि उहाँ अहिले कति वर्ष भयो?
अहिले 9 वर्ष।
9 वर्ष। कति क्लासमा पढ्दै हुनुहुन्छ?
4मा।
4मा पढ्दै। पढाइ कस्तो छ
पढाइ पनि ठिक छ, राम्रो छ।
भन्नाले कतिजना स्टुडेन्ट हुनुहुन्छ क्लासमा नानुको?
28।
28 जना। अनि 28 जनामा तिमी के हुन्छौ?
त्यो फोर्थ हुन्छ।
फोर्थ हुन्छौ। राम्रो रहेछ पढाइ। मनपर्ने सब्जेक्ट कुन हो?
मेरो सोसल।
अहिलेसम्म कतिवटा स्टेजमा तपाईँले डान्स गरिसक्नु भएको छ?
10-12वटा त
गर्नु भएको छ। स्कुलकै कि अरू ठाउँमा गएर गर्नुभएको छ?
स्कुल पनि अनि अरू अरू ठाउँमा पनि।
ट्रेनिङ लिनलाई कहाँ जानुहुन्छ तपाईँ? कतिखेर जानुहुन्छ? स्कुल पढ्नुहुन्छ नि त।
नृत्य शक्तिमा जान्छु, अनि त्यहाँ फेरि होमवर्क गर्छु।
हजुर,
अनि के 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 गरेपछि 5, 6, 6:30 बजी स्टार्ट हुने देवीनगर हो के अरे, त्यही भएर 6 बजी निस्किन्छु।
6 बजे निस्किनु, घरबाट निस्किनुहुन्छ 6 बजे कि डान्स क्लासबाट?
यहाँबाट निस्किन्छु के घरबाट।
घरबाट निस्किनुहुन्छ। अनि कति बजे? 7 बजीसम्म डान्स गर्ने?
होइन, 8 बजीतिर, 8 बजी आउँछु।
उहाँ कतिखेर जानुहुन्छ डान्स क्लासमा?
6:30 बजे, 6:30 बजे जानुहुन्छ, 6:45बाट डान्स क्लास सुरु हुन्छ, 1 घन्टा 1.5 घन्टा अनि डान्स हुन्छ, अनि 8 बजे घर आउनुहुन्छ।
6:30। ल्याउने पुऱ्याउने गर्नुहुन्छ।
ल्याउने पुऱ्याउनेमा एउटा चाहिँ अटो रिक्साको उहाँलाई चाहिँ मासिक रूपमा तलब दिएर उहाँलाई ल्याउने छोड्ने कहिलेकाहीँ मैले गरेर अनि सुविधा दिइरहेछौँ।
छोरीलाई यति धेरै सुविधा दिइराख्नु भएको छ होइन, डान्समा पनि सुविधा दिए अनुसारै उहाँको एकदम राम्रो पर्फर्मेन्स देख्न सकिन्छ होइन। कतिको अगाडि नेपालको स्कोप अनुसार होइन कतिको अगाडि जान्छन् जस्तो लाग्छ?
मलाई त यो हिसाबले जानुभयो भने जे होस् उहाँको इच्छा अनुसार अगाडि नै पुग्नुहुन्छ होला जस्तो लाग्छ।
इच्छा भन्दा नि उहाँमा ट्यालेन्ट यति नै
इच्छा ट्यालेन्ट पनि हुनुहुन्छ, अब उहाँको इच्छा पनि डान्सै छ, पढाइमा पनि छ, त्यस्तै पढाइमा 94 93 प्रिन्सिपल सर पनि यही हुनुहुन्छ, उहाँ हो हाम्रो यहाँ कलेज बोर्डिङको प्रिन्सिपल।
पढाइ पनि राम्रो छ, 90 अहिलेसम्म घटाएको पनि छैन, 90भन्दा माथि नै छ।
पर्सेन्टेज
पर्सेन्टेज 93, 4, 5, 6सम्म ल्याएको।
भनेपछि पढाइमा पनि उत्तिकै राम्रो हुनुहुँदो रहेछ। जस्तै तपाईँलाई कतिको प्राउड फिल हुन्छ, छर छिमेकीले के भन्नुहुन्छ?
छर छिमेकीले त उहाँको एकदमै प्रशंसा गर्छन्, नानीलाई डान्स छुटाउनु हुन्न, पढाइ पनि राम्रो छ, डान्समै अगाडि बढाउनु पर्छ भन्छन् सबैले। सरहरूले पनि त्यही भन्नुहुन्छ है। सरहरूले पनि यहाँ चाहिँ यो हाम्रो न्यू होराइजन कलेजमा चाहिँ 236 जनालाई जितेर टप विनर बनेको भनेर उहाँ प्रिन्सिपल सर यहाँ हुनुहुन्छ, उहाँले पनि 10सम्म पढ्नको लागि निःशुल्क गराइदिनु भयो।
ए 10सम्मै फ्री छ उहाँलाई पढाइ
फ्री छ, पढाइ फ्री गरिदिनु भएको छ सरले।
भन्नाले यही स्कुल इन्टर स्कुल कम्पिटिसन कि यही भित्रको कम्पिटिसन?
होइन, यो चाहिँ बुटोल एरियाको
बुटोल एरियाकै कति कति भन्नुभयो?
236 जना 36 न्यू होराइजन कलेजमा विनर बने
236 जनालाई। ए त्यो जब नानु विनर बन्यो पढ्नको लागि निःशुल्क भनिदिएर अनाउन्स गर्नुभयो स्कुलबाट, भनेपछि तपाईँ एकदम प्राउड फादर हुनुहुन्छ।
भयो। उहाँ एकदम
अहिलेदेखि नै यस्तो छ भनेपछि पछि त झन् चमत्कारै होला भन्ने भयो।
म भन्ने आशामा छु। हजुर
तपाईँले फेसिलिटी दिए अनुसार यसो सुन्दा थोरै इन्टरभ्यूको क्रममा सुन्दाखेरि फेसिलिटी नै दिइराख्नु भएको छ उहाँलाई भन्ने लागिन्छ। अब एउटा छोरीको लागि स्कुल डान्स क्लास भनौँ न, गोइङ कमिङको लागि त्यो गर्नु भनेको एकदमै ठुलो कुरा हो। र तपाईँ अहिले फेरि धेरै पनि विश्वास नगर्नु होला, जस्तै बच्चाहरू स्कुल आउने जाने क्रममा नि किडन्यापिङ यस्तोहरू हराएको कुराहरू धेरै छ, विश्वास नगर्नु होला, रिक्सामा एक्लै पठाउँदा नि भन्न चाहन्छु, ख्याल गर्नुपर्छ भन्छु।
छ भनिरहेको छु मैले।
अनि नानु तिमीलाई कतिको रमाइलो लाग्छ डान्स गर्दा कि ड्याडले जबरजस्ती तिमी ट्यालेन्ट छौ गर भनेर गरे हो के हो?
होइन,
होइन, मनैदेखि आएको है। अनि तिमीलाई कतिको ट्यालेन्ट छु जस्तो लाग्छ आफूमा? म एकदम ट्यालेन्ट छु भन्ने लाग्छ कि के लाग्छ भन त तिमीलाई डान्स गर्दा? गरिदिइहाल्छु इजी छ भन्ने लाग्छ कि ए गाह्रो छ सिक्नुपर्छ, इजी छ जस्तो लाग्छ है?
इजी छ।
त्यही भएर सबै स्ट्रेचिङहरू मजाले गर है। हो। अनि तिमीलाई क्लासमा के के भन्नुहुन्छ यहाँ स्कुलमा साथीभाइले, सिनियर दादाहरूले, जुनियर बहिनीहरूले के के भन्नुहुन्छ स्कुलमा?
त्यो कम्पिटिसनहरू हुँदामा तिमीले प्राइज लिएर जान्छु भन्नुहुन्छ।
ए सुरुमै कम्पिटिसन हुनु अगाडि तिमीले लाने त हो भन्नुहुन्छ। अनि तिमी के भन्छौ त?
कुन्नी भन्छु।
कुन्नी के थाहा भन्छौ? कन्फिडेन्स चाहिँ हुँदैन त मैले जित्छु भन्ने?
नै
घरमा को एक्लै छोरी हो कि उहाँ बहिनी दादा कोही हुनुहुन्छ?
दिदी बहिनी
दिदी बहिनी दुवै हुनुहुन्छ। तिमीलाई घरमा दिदी बहिनीले डिस्टर्ब गर्नुहुन्छ कि नै डान्स गरिरहेको बेलामा?
डान्स त डान्स क्लासमा गर्छु, होमवर्क गर्दा बहिनीले डिस्टर्ब गर्छु।
ए होमवर्क गर्दा चाहिँ बहिनीले डिस्टर्ब गर्ने। घरमा टिकटक बनाउने टाइम कतिखेर मिल्छ?
त्यस्तै सटरडेतिर बनाउँछु।
ए सटरडेको रुटिन छ, एक दिन बनाएर अनि अरू दिन चाहिँ पब्लिस गर्ने हो क्या प्राइभेटमा राख?
कहिले कहिले फेरि पब्लिक प्लेसहरूमा बनाउँछु।
पब्लिक प्लेसमा घुम्न गएको बेलामा तिमीलाई घुमाउन चाहिँ बढी जसो कसले लान्छ? मम्मीले बाबाले कसले लानुहुन्छ?
बाबाले।
बाबाले लानुहुन्छ। माया कसको लाग्छ, मम्मी ड्याडी कसको?
दुइटै।
दुइटैको लाग्छ। सर कहिलेकाहीँ सोच्नुहुन्न नेपालमा त्यति स्कोप छैन, त्यसैले अलि स्कोप भएको ठाउँ जहाँ छ यतिको खर्च यहाँ गरिराख्नु भएको छ भने यसमा थोरै एड गऱ्यो भने बाहिर पनि हुनसक्छ, यो कुरा सम्भव छ होइन? त्यसैले कहिलेकाहीँ तपाईँलाई लाग्दैन उसलाई बाहिर पठाउँ, बाहिर नै अझै बेटर हुन्छ भन्ने तपाईँलाई लाग्छ?
लाग्छ, तर चाहिँ समयअनुसार आफूले चाहिँ टाइम दिनु नसकेको हुनाले अलि सानो पनि छ, 1-2 वर्षपछि अलि यहीँ ट्रेनिङ दिने अनि त्यसपछि पठाउने सोचमा।
जति सानोमा सिक्न सकिन्छ त्यति चाहिँ ठुलो भएपछि सिक्न सकिँदैन भन्ने कुराहरू पनि आउँछ। त्यो
थाहा छ त हो, अब हुँदा हुँदै पनि बाध्यताले होइन, समय नमिलेको हुनाले पठाउन सकिएको छैन।
जस्तै उहाँको लागि मात्रै टोटल खर्च कति हुन्छ सर? त्यो डान्स सिक्ने अब यताउति गर्दाखेरि कतिको खर्च गरिराख्नु भएको छ नेपालमा चाहिँ?
खर्च गरेर अस्ति मुम्बई जाँदा 1 लाख खर्च भयो, मुम्बई जाँदा यहाँ चाहिँ 5-10 हजार 5-10 हजार मासिक खर्च भइरहेको
खर्च भइरहेको हुन्छ भनेपछि त्यति धेरै खर्च छैन, 5-10 हजार भनेको।
5-10 हजार ठिकै हो।
एक महिनाको लागि 1 लाख चाहिँ के स्पेसल ट्रेनिङ दिनुभएको थियो कि मुम्बईमा?
मुम्बईमा त्यहाँ स्पेसल ट्रेनिङ भनेर लिएर गएको, तर ऊ बस्न सकेन एक्लै, मम्मी बाबा नभएपछि बच्चालाई गाह्रो हुने, अनि त्यसो 1 महिना ट्रेनिङ गरेर आयो, अनि पछि फेरि जाने भन्ने कुरो छ।
कोही आफन्तहरू भएको भएर पठाउनु भएको थियो कि होस्टेल राखेर त्यो एक महिना?
होइन, आफन्तसँग पठाएको, उहाँ उसको साथीहरू थिए 2-3 जना यहीँ नै बुटोलकै, उनीहरूको मम्मी बाबा थिए, मम्मीसँग उनीहरू बसे, यो एक्लै भयो, अनि त्यसपछि रिटर्न आएको।
जस्तै धनीको बच्चाले चाहिँ जे पनि गर्न सक्छ, जस्तो पनि जस्तो लाइक अलि पैसा हुने पहुँच हुनेकोले चाहिँ जे पनि गर्न सक्छ र अलि पैसा छैन भने जति ट्यालेन्ट भए नि दबिएर बस्न सक्छ। That means पैसा छ भने चाहिँ त्यो ट्यालेन्टै नभए पनि ऊ अगाडि आउँछ भन्ने कुरालाई तपाईँले कसरी लिनु?
त्यो कुरालाई त अब आफूमा भर पर्ने कुरा हो होइन र। अब पैसा भन्ने कुरो ठुलो पनि होइन, अब जजहरूले पनि पैसालाई पनि हेर्ने कुरो पनि भएन होइन। बच्चाको डान्स पनि हेर्न पऱ्यो, कति एक्टिभ छ, के छ, कसो छ होइन र। अब बच्चाहरूले पनि त्यही अनुसार अब प्रगति गर्न पऱ्यो, सबै चिज मिल्न पऱ्यो। त्यो छ पनि छैन पनि पैसाको भन्ने कुरो दुवैमा भर पर्छु म।
दुवैमा भर पर्छ। भनेपछि तपाईँ यो कुरालाई चाहिँ के भन्नुहुन्छ, जति पनि रियालिटी सो जितेका छन् नेपालमा पनि इन्डियामा पनि जति पनि रियालिटी सो जित्ने छन् त्यो चाहिँ एकदमै पोभर्टी लाइनकै व्यक्तिहरूले जितिराख्नु भएको छ। For example Robin Wood second Nepal idol हुनुहुन्छ उहाँ, त्यसपछि बुद्ध लामा फर्स्ट नेपाल आइडल हुनुहुन्छ, उहाँहरू एकदमै पोभर्टी ल्याक पिपल हो, उहाँहरूले जितिराख्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, पैसा र यो कुरामा दाँच्दाखेरि ट्यालेन्ट छ भने जे नि हुन्छ भन्नुहुन्छ?
दुवै हो यसमा। अब चाहिँ ट्यालेन्ट पनि हुन पऱ्यो, पैसा पनि हुन पऱ्यो। अब पैसै छैन भने पनि अब कसरी जाने, खर्च कसरी गर्ने, के सहयोग माग्नु पऱ्यो है। अब बच्चा पनि ट्यालेन्ट हुनु पऱ्यो। ट्यालेन्ट हुँदा अब चाहिँ आफूसँग अलि कता पैसा छ भने पनि सबैसँग हेल्प माग्ने, त्यो हिसाबले पनि अगाडि बढाउन सकिन्छ नि त।
जस्तै नानु तिमी बाटोमा यताउति हिँडिरहेको बेलामा कसैले तिमीलाई तिमी त कस्तो राम्रो डान्स गर्छौ नि, डान्स गरेर देखाइदेऊ न, जस्तै बाबाको साथीहरू मम्मीको साथीहरू आफन्तको घर जाँदा कसैले भन्नुहुन्छ भन्नुहुँदैन?
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
त्यो डान्स गर्छु है, टिकटक कति राम्रो बनाउँछु त्यस्तै भन्नुहुन्छ।
अनि हामीसँग नि गर न भन्नुहुन्छ कि भन्नुहुँदैन?
भन्नुहुन्छ,
अनि तिमीले ए टाइम छैन भन्ने हो कि? अघि हामीलाई त्यस्तै गर्नुभयो, झन् सेलिब्रेटी भएपछि त सेलिब्रेटी हुने त पक्का पक्की छ, ड्याडीले सबलाई चिन्नुहुन्छ होला नेपालका सेलिब्रेटीहरू।
बनाउने भन्नुहुन्छ। अनि त्यहाँदेखि फेरि अरू अरू दिन बनाउने, के अरे त्यति बेला ढिलो भएको हुन्छ नि त, अनि अरू अरू दिन कहिले आफ्नो घरमा बोलाउनुहुन्छ अनि बनाउँछ।
घरमा नि गइदिन्छौ टिकटक बनाउनलाई?
त्यो कश्मिरा दिदी भन्ने हुनुहुन्छ नि, उहाँले त्यति बेला टाइम थिएन, अस्ति नै टिकटक बनाउने भन्नुभएको थियो, अनि एक दिन सटरडे बोलाउनु भएको, गएको।
हजुर हजुर। ए गएर टिकटक पनि बनाइदेऊ सँगै। ल एउटा गरेर देखाइदिनु न त।
जुनको साथी तारा नदीलाई किनारा दिनु भने सहारा मानेर लाने मानेर लाने।
आहा कति राम्रो गरेको। अब अर्को रे फेरि ऊ सरले क्यामेराम्यान सरको लागि रे अर्को भन्दै हुनुहुन्छ।
Thank you. मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरारा दरारा दर्क्यो पानी दरारा, भिजेमा त निचुकै मुटु कमी थरारा।
एकदमै राम्रो। तिमीलाई टिकटक खोला भनेर कसले भन्यो कि आफै खोल्यो, के छ यसमा?
पहिला त दिदीले भन्नुभएको थियो, अनि त्यहाँदेखि मैले हल्का हल्का सिकेको।
हजुर
अनि एउटा ऊ त्यहाँको एउटा लिसास बुटिक भन्ने छ, उहाँको आन्टीको एक दिन बनाएको, त्यहाँदेखि भाइरल भएको।
हजुर हजुर। ए त्यहाँदेखि भाइरल भएको हो। यो भाइरल भन्ने शब्द चाहिँ एकदमै अनौठो छ, जसले पनि भाइरल भएको यो भएको भनेर भन्नुहुन्छ होइन। भाइरल भनेको चाहिँ मलाई चाहिँ फिल हुने चाहिँ भाइरस जस्तै हो जस्तो लाग्छ कि, जस्तै भाइरस आउँछ नि एकचोटि हुर्र आयो स्टप बन्द, त्यसपछि केही छैन, कहाँ गयो के हो, कि त मऱ्यो कि त अब बाँच्नेलाई त्यो के अरे औषधि गरेर बचायो। भाइरस भन्ने बित्तिकै त्यसको उपचार नै हुँदैन, एकचोटि आयो गयो हो कि। त्यही भएर भाइरल भन्ने शब्द निकाल्नु हुँदैन। तिमी त लङ टर्म सेलिब्रेटी बन्नु छ अनि भाइरल भन्नुहुन्छ,
त्यहीदेखि लाइकहरू बढ्न थालेको।
त्यहीँदेखि लाइकहरू बढ्न थालेको। अनि अब फर्दर प्लान के छ सर उहाँको लागि लिएर, छोरीको लागि लिएर?
अब प्लान त अब चाहिँ पहिला पहिला अब स्टडीलाई अब प्राथमिकता दिन पऱ्यो के अरे, त्यसको साथसाथै डान्सलाई पनि अब टिकटक डान्स अब उसको इच्छा के छ त्यही अनुसार अगाडि बढाउने।
इच्छा अनुसार अगाडि
इच्छा छोरीको जे छ त्यही अब बढाउने। ऊ त हिरोनी हुने भन्छ। अब
हिरोनी हुने हो। ल एउटा एक्टिङ पनि गरिदिनु, ऊ त्यो क्यामेराम्यान दादालाई हेरेर गरिदिनु त, चस्मा हेर्नु न त्यहाँ।
रेखा थापाको
ल त्यही गरिदिनुहोस् ल।
मजदुरको हात पनि तिमीहरू जस्तै हराम केटालाई होस गरी होला।
वा, कस्तो राम्रो गरेको। रेखा थापा पनि मनपर्छ क्या? निकै हो, निकै मनपर्छ। र लास्टमा तपाईँको टिकटकमा के छ होइन, कता तिम्रो फेसबुकमा के छ होला नि त, फेसबुक पेजहरू अनि के छ, अनि त्यसपछि तिमीलाई माया गर्नेहरू, तिम्रो फ्यान, टिकटकको फ्यानहरू र तिम्रो डान्स हेर्ने युट्युबमा मिलियन मिलियन भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहन्छौ ल भन। पहिला टिकटकको नामदेखि स्टार्ट गर।
मेरो टिकटकमा डान्सर तनु कुमार छ।
हजुर,
अनि उहाँहरूलाई के अरे मायाले अझै सपोर्ट गरिदिनु हुन भन्छु।
टिकटकमा अझै सपोर्ट गरिदिनु भन्नुहुन्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद समय।
धन्यवाद हजुरलाई।
Thank you नानु,
Welcome, welcome, welcome.
thank you, thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते। तनु
तनु। तनु के
कुमार,
भोलि ठुलो भएर के बन्ने रे?
एक्ट्रेस।
एक्ट्रेस बन्ने। को जस्तो एक्ट्रेस बन्न मन छ हजुरलाई नेपालको?
जसिता गुरुङ। अनमोल।
अनमोल। अनमोललाई भेटेपछि हजुरले के भन्ने?
भेटिसके।